안녕하세요 친구들, साथीहरू सबैलाई नमस्कार। अब नयाँ पुस्तकको सामसिप कति पुग्यो हामी युगको आएन 36 पाठको के छ छागप जाङ, छागप कार्य भयो, एन प्लस जाङले स्थल जनाउँछ, कार्यस्थलको ख्वाली भनेको रेखदेख है, कार्यस्थलको रेखदेख। 1 नम्बर मुनपप हैन, मुनपप व्याकरण। 2 को भिएसटी प्लस बसिदा ब्राकेट खोल्नुभन्दा अगाडि भवेल एन्डिङमा उप्सिदा ब्राकेट खोल्यो भने उप्सिदा हुन्छ, कन्सोनेन्ट एन्डिङमा औ भनेको हैन, ग्रुपमा समूहमा केही गरौँ, खाउँ, बसौँ, हेरौँ भन्ने। 3 को हेर्नु भने भिएसटी प्लस ल भवेल एन्डिङमा उल ब्राकेट खोल्यो भने उल हुन्छ हैन, ने भनेको है। खादाबाट खाल भने जाने, मक्ताबाट मगुल भने खाने। अनि ल झुन्डेको तपाईँको भिएसटीमा ल आयो भने चाहिँ यो के हुन्छ त, ल हट्छ, तर फेरि सूत्रकै ल रिप्लेस हुन्छ हैन त। साल्दाबाट साल्दाको ल हट्छ, फेरि यही ल गएर साल हुन्छ है, त्यति बुझिदिनु होला। अनि 4 को अवी शब्दवाली, 5मा छागपजाङ कार्यस्थल, ह्वानग्यङ वातावरण, ख्वाल्ली रेखदेख, ख्वाल्यन सम्बन्धी अवी शब्दवाली। छागपजाङ ह्वानग्यङ ख्वाल्ली कार्यस्थल वातावरण रेखदेखको ख्वाल्यन बारेमा अवी शब्दवाली। 6 हेर्नुभयो भने छाजे भने कच्चा पदार्थहरू, हामीलाई चाहिने सामग्रीहरू कच्चा पदार्थ, छाङ्गो कच्चा पदार्थ राख्ने ठाउँ गोदाम भयो, ख्वाल्ली रेखदेखको ख्वाल्यन बारेमा अवी शब्दवाली हैन। छाजे कच्चा पदार्थ, छाङ्गो गोदाम, ख्वाल्ली ख्वाल्ली भनेको रेखदेख गर्ने, ख्वाल्यन सम्बन्धी अवी शब्दवाली। 7मा मुनावा छङ्बो संस्कृति र जानकारी। 8 को हानकुगे कोरियाको सानप उद्योग भयो हैन, उद्योग औद्योगिक भनेर बुझ्दा भयो, खुजो भनेको संरचना। हानकुगे सानप खुजो कोरियाको औद्योगिक संरचना अथवा उद्योगको संरचना। 9मा हाक्सुक मोक्फ्यो अध्ययनको उद्देश्य के रहेछ त? 10मा हेर्नु त छागपजाङे कार्यस्थलको ह्वानग्यङ वातावरण ख्वाल्लिए देहे रेखदेखको बारेमा माराल सुइता भन्न सक्नु। 11 को छाजे छाङ्गो छाङ्को छाङ्गो है, छाजे छाङ्गो कच्चा पदार्थ राख्ने गोदाम, ख्वाल्ली रेखदेख भइहाल्यो। अनि एन प्लस सीले बेला समयमा भन्छ भनेर जनाउँछ। ख्वाल्ली सी भनेपछि चाहिँ रेखदेख गर्ने समयमा छुई छमे चम भनेको पोइन्ट भयो, छुई छम सावधान दिने, सावधान गर्ने विषयको बारेमा, एदेहे विषयको बारेमा सल्म्याङ हाल्छु इत्ता बयान गर्न सक्नु। छाजे छाङ्गो ख्वाल्ली सामग्री राख्ने गोदामको रेखदेखको सी बेलामा छुई चमे ध्यान दिनुपर्ने कुराको देहे बारेमा सल्म्याङ हाल्छु इत्ता बयान गर्न सक्नु। 12मा थरप्ता फोहोर हुनु, 13 अङमाङिदा लथालिङ्ग हुनु, 14 केकुथादा सफा हुनु, 15 छङ्निआदा व्यवस्थापन गर्नु मिलाउनु, 16 नेम्सेगा सिमादा गन्ध चाहिँ जटिल हुनु धेरै हुनु, 17 सौमी सिमादा हल्ला धेरै हुनु, 18 खेजकादा सफा हुनु पनि हो, सफा भएर आरामदायी हुनु है, खेजकादा खेजकादा। 19 छिउदा हटाउनु सोर्नु पनि हुन्छ है। 20 को सुल्दा सोर्नु बढार्नु, 21 थाक्ता थाक्ता पुस्नु। 22मा हेर्नु भने वानगी, यो वान वान भन्ने सबै आउँछ होइन। वान भनेको सर्कुलेसन के घुम्ने हो, अब गी खोङ्गी भनेको हावा हो, वानगी आधा भनेपछि हावा सञ्चार होइन, एयर सर्कुलेसन गर्ने हो। अब तपाईँको वानजन भन्यो भने पैसा साट्ने, जन भनेको पैसा, वानबुल पैसा रिफन्ड गर्ने होइन, पैसा फिर्ता लिने, वानगी वानजन वानबुल होइन। अनि वानसुङ पनि सही छैन, सुङछा आधा भनेको गाडी चढ्नु हो, वानसुङ भनेको गाडी फेरेर चढ्ने है। यो वान वानले सबै सर्कुलेसन रोटेसन जनाउँछ भनेर बुझ्नु होला। 23 को फरिदा फाल्नु फाँक्नु। 24 सँगै लेखिदिएको छु, छागपजाङ कार्यस्थल, छागपदे भने चाहिँ काम गर्ने टेबल होइन, वर्क टेबल भन्छ, काम गर्दाखेरि आफ्नो अगाडि टेबल हुन्छ नि त्यसलाई छागपदे भन्छ। यल्दा खोल्नु, मन्ज अगाडि, थोगु औजार। 25मा हेर्नुहोस् वान यहाँ पनि आयो कि आएन, सनफुन्गी भनेको पङ्खा हो, वानफुङ्गी भनेपछि चाहिँ एयर सर्कुलेसन गर्ने पङ्खा, एक्जस्टर फ्यान भन्छ नि इङ्ग्लिसमा, भित्रको तातो हावा बाहिर फ्याँक्ने। पछाडिको खिगे भने त मेसिन भइहाल्यो। 26 खोजाङ नास, अस आस यस भनेको एर हो, खोजाङ नादा बिग्रिनु, खोजाङ नास बिग्रेर। अब बसिदा उप्सिदाको परिभाषा छ है, 27मा हेर्नुहोस् त, बसिदा उप्सिदा नुन, बसिदा उप्सिदा चाहिँ दोङसाए पुच्छ क्रियामा टाँसिएर म चाहिँ जोडेर लेख्छु होइन।
लेखेको छु, जहिले त्यही लेखेको छु। 격식적 भनेको औपचारिक 상황에서 अवस्थामा 어떤 일을 कुनै काम 함께 하자고 सँगै गरौँ भनेर 제안할 때 प्रस्ताव गर्ने बेलामा 사용한다 प्रयोग गरिन्छ। बसिदा उप्सिदा चाहिँ क्रियामा टाँसेर औपचारिक अवस्थामा कुनै पनि काम कुनै काम सँगै गरौँ भनेर प्रस्ताव गर्ने बेलामा प्रयोग गरिन्छ बसिदा उप्सिदा। छोटो भाषामा हामीले सरल भाषामा बसिदा उप्सिदा आउने बित्तिकै आउँ भनेर बुझ्नु भइगयो क्या, जाउँ खाउँ हेरौँ होइन, सँगै गर्ने। 28मा हेर्नु मक्ता खानु मगुप्सिदा खाउँ। 29को फोदा हेर्नु फोप्सिदा हेरौँ। पछाडि मान्दुल्दा बनाउनु मान्दुप्सिदा, ल हट्यो नि त होइन, यहाँ मान्दुप्सिदा बनाऊ भनेको है 29को। अब 30मा हेर्नुभयो भने छागप हाल्तेनुन ल र उल्टे भिएसटी प्लस ल र उल्टेले ने बेलामा अथवा दा भन्दा हुन्छ नेपालीमा। छागप हाल्तेनुन काम गर्ने बेलामा चाहिँ अथवा काम गर्दा फान्दुसी अनिवार्य छागप बोगुल, छागप कार्य भयो, बोकले ड्रेस बनाउँछ होइन, पोसाक ड्युटी ड्रेस इबुप्सिदा लगाउँ भनेको होइन। छागप हाल्तेनन् काम गर्ने बेलामा चाहिँ फान्दुसी अनिवार्य छागप बोगुल ड्युटी ड्रेस इबुप्सिदा लगाउँ। 31 छागबी कुन्नाम्यन कार्य सिद्धियो भने, काम सिद्धियो भने छागप जाङल, जाङले प्लेस बनायो, छागप कार्य कार्यस्थल। अनि के भनेको छ त छङ्नी हाप्सिदा व्यवस्थापन गरौँ मिलाउँ भनेको है। 32मा हेर्नुभयो भने छुमारे सप्तान्तमा थाखाची सबैसँगै खोयाङ उम्सिगुल गाउँको खाना, आफ्नो गाउँको गाउँले खाना भनौँ न, मान्दुर बनाएर मगुप्सिदा खाउँ। अब 33मा हेर्नुहोस् ल र उल्कायो होइन, यो ब्राकेट खोल्नुभन्दा अगाडि लकायो भएल एन्डिङमा, ब्राकेट खोल्यो भने उल्कायो हुन्छ कन्सोनेन्ट एन्डिङमा। यहाँ पनि अब ल आउने बित्तिकै भिएसटीमा अन्तिममा ल आयो भने ल हट्छ, यही ल गएर झुन्डिने हो है सूत्रको ने हो भनेर सोधेको हो क्या, ल र उल्कायो भनेको। ल र उल्कायोगा, ल र उल्कायो चाहिँ सायङ थेन छिलमुने प्रयोग गरेको ए देहान भनेको छ नि त, छिलमुने देहान भनेको प्रश्नको बारेमा थेदाबुरो उत्तरको रूपमा के हुन्छ अरे त बसिदा उप्सिदाका सायङथेगी त हाम्निदा बसिदा उप्सिदा प्रयोग गर्ने पनि गरिन्छ। भन्नु खोजेको ल र उल्कायो प्रयोग गरेको प्रश्नको बारेमा उत्तरको रूपमा चाहिँ बसिदा उप्सिदा प्रयोग गर्ने पनि गरिन्छ भनेको। अब यसकै उदाहरण तल आइहाल्छ। 34मा हेर्नुहोस्, इजे थेगुन हेदो थेल्कायो भन्दैछ, ल र उल्कायो आयो नि त होइन, अब छुट्टी गर्दा नि हुन्छ भन्दैछ। गाले के नाले के भने त ने हजुर इजे अब खुमान भनेको त अब एनफ भनेको होइन, खुमान थेगुन हाप्सिदा भनेको अब यसलाई के भन्नु पर्यो, हजुर अब छुट्टी गरौँ। माथि ल र उल्कायोले प्रश्न गर्यो, त्यसको उत्तरको रूपमा बसिदा उप्सिदा युज गर्यो तल, हजुर अब छुट्टी गरौँ भनेको है। 35मा हेर्नुहोस् त, छासिन बोधा आफूभन्दा विथ सारामिना माथिको व्यक्ति अथवा नाइगा मानुन उमेर बेसी भएको सारामेगे व्यक्तिलाई येविरुल खाच्छुव भनेको छ नि त होइन, येविरुल खाच्छुव शिष्टाचारमा रहेर मालहानुन साङवाङेछनन् कुरा गर्ने अवस्थामा चाहिँ सायोङ हाल्सु अप्ता प्रयोग गर्न सकिँदैन भनेको। यो के को बारेमा भनेको भने यो बसिदा उप्सिदाको बारेमा भनेको है। बसिदा उप्सिदा त आउँ त हो, तर आफूभन्दा माथिको मान्छे अथवा उमेर बेसी भएको मान्छेलाई चाहिँ शिष्टाचार लिएर शिष्टाचार रूपमा कुरा गर्ने बेलामा चाहिँ बसिदा उप्सिदा लगाउनु हुँदैन भन्नु खोजेको है। यो तपाईँको अब आफूभन्दा माथि साजाङनिम होइन, साउजीलाई साजाङनिम इजे खाप्सिदा भन्नु मिल्दैन क्या, अब जाउँ भन्दा साजाङनिम इजे खाल्कायो भनेर चाहिँ बरु प्रश्न गर्नु मिल्छ, अब जाने हो भनेर है, त्यति बुझिदिनुहोस्। त्यसकै उदाहरण 36मा हेर्नुहोस् त, फान्जाङनिम भने त क्याप्टेन हो नि त, आफूभन्दा माथिको क्याप्टेनज्यू इलाएर खाप्सिदा काम गर्न जाउँ भन्नु त खोजेको, अब आफूभन्दा माथिलाई शिष्टाचार रूपमा बसिदा उप्सिदा लाग्दैन, त्यही भएर एक्स लेखेको छ होइन। क्याप्टेनज्यू काम गर्न जाउँ त भनेको, यतिखेर के भन्नु पर्यो, फान्जाङनिम इलाएर खाल्कायो भनेर बरु प्रश्न गर्दा हुन्छ कि जाने हो कि भनेर है, खाप्सिदा जाउँ भन्नु मिल्दैन आफूभन्दा माथिलाई। 37 मुलगनी नमु मानायो, मुलगन सामान नमु धेरै मानायो छ। 38 नेम्सेगा सिमेयो गन्ध धेरै छ जटिल छ। 39 फादागी थरवयो भुइँ फोहोर छ। 40 छागप देगा काम गर्ने टेबल अङमाङियो लथालिङ्ग छ। 41 सिरेगीगा मानायो फोहोर धेरै छ। यो गुटुङटुङ जाउँ है, टाइम लामो हुन्छ, तपाईँहरूलाई सुन्नु पनि के भन्छ छिरो आधा भन्छ, अल्छी लाग्छ, वाक्क लाग्छ होइन।
घुटुङटुङ जाउँछ सानो सानो चाहिँ। 42 행동을 조심하다, 행동 क्रियाकलाप हैन, कार्य, 조심하다 होसियार गर्नु। 43 규칙을 नियम, 지키다 पालना गर्नु। 44 친하게 지내다 घनिष्ठपन अथवा घनिष्ठ रूपमा बिताउनु, क्लोज गरी बिताउनु, नजिक गरी बिताउनु। 45 존댓말 शिष्टाचार भाषा, 반말을 반말 भनेको ठाडो भाषा, 을 하다 भनेको यो दुइटामै जोड्ने, 존댓말을 하다 शिष्टाचार भाषा प्रयोग गर्नु, आदरार्थी भाषा प्रयोग गर्नु, 반말을 하다 ठाडो भाषा प्रयोग गर्नु। 46 성실하게 इमान्दार साथ इरादा काम गर्नु। 47 직장 कार्यस्थल, 동료들 भनेको सहकर्मीहरू, कार्यस्थलको सहकर्मीहरू 47 है। 48 서로 एक आपसमा, 이해해 주며 भनेको छैन, एक आपसको मर्म बुझिदिएर, एक आपसमा समझदारी गरेर भन्यो। 49को 출근 시간과 काममा जाने समय र 퇴근 시간 काम छुट्ने समय। यसलाई सर्टकटमा के भन्छ? 출퇴근 시간 भन्छ है, काममा जाने काम छुट्ने समय। 50मा 함께 सँगै, 생활하는 बसोबास गर्ने, दैनिकी बिताउने हैन, 곳이니까 ठाउँ भएर भएकोले, 함께 생활하는 곳이니까 सँगै बसोबास गर्ने अथवा दैनिक जनजीवन बिताउने ठाउँ भएको कारणले। 51मा 너무 एकदमै, 엉망이네요 नेयोले त रहेछ भनेर जनाउँछ हैन त, PST plus नेयोले। 너무 एकदमै, 엉망이다 इदा भनेको 엉망이다 भनेको 엉망 भनेको लथालिङ्गै, नेयोले रहेछ भनेको छ, 엉망이네요 लथालिङ्ग रहेछ। 52मा हेर्नु भने 어제 हिजो, 늦게까지 अबेरसम्म ढिलो समयसम्म, 작업을 했어요 काम गरेँ। 53मा 너무 एकदमै, 피곤해서 थकित भएर थाकेर। 54 정리를 व्यवस्थापन मिलाउने काम, 하나도 못하고 भनेको हाना भने त एक हो, हानातो मोथागो भनेको केही पनि नगरिकन 퇴근했어요 छुट्टी गरे। 55 일하기 전에 काम गर्न अघि, 먼저 अगाडि भनेको हैन, काम गर्न अघि अगाडि के के गरौँ भनेको। 56मा 얼른 तुरुन्तै, 가서 गएर, 걸레를 टालो, 가져올게요 लिएर आउनेछु। 57 창문을 열고 झ्याल खोलेर, 환기를 하다 वायु सञ्चार गर्नु, एयर सर्कुलेसन गर्नु है। 58मा 바닥도 भुइँ पनि, 더럽다 फोहोर हुनु, 바닥을 भुइँलाई भुइँ भन्दा हुन्छ, 쓸고 सोरेर बढारेर 닦다 पुछ्नु। अब 59 60को त फारमको बारेमा हो, उच्चारणको बारेमा। तपफाप हो नि त होइन, तपफाप हो, त्यो पले गर्दा पछाडिको ब पनि प जस्तो सुन्छ, तपफाप है, तपफाप, फाप भन्ने त भातै हो, तपफाप भनेको के हो त? साग मासु सस इत्यादि हालेर बनाएको खाना है, मोलेर खाने। अनि पछाडि के हेर्नु भने यप हो अनि छिप हो नि त होइन, जिप, यप जिप हो, पले गर्दा ज पनि च जस्तो हुन्छ क्या, अगाडिको पले गर्दा यप चिप, यप चिप छेउको घर, साइड हाउस। अनि आप तुई हो नि त, अब आप र तुई हो, तर पले गर्दा द पनि के छ त त जस्तो सुन्छ क्या, आप तुई होइन, फाल्टो फाल्टो भयो भने त आप दुई होइन थुई हो, तर पले गर्दा द पनि त जस्तो सुनेर आप तुई अगाडि पछाडि भनेको, आप अगाडि तुई पछाडि। 60मा हेर्नु भने सुप पहिला बुझ्नु पर्यो, जङ्गल, सोक भनेको भित्र। अब सुप सोक, अब सोक त सोक हो, त्यो पले गर्दा डबल सको उच्चारण आउँछ कि अलिकति एक्सेन्ट दिनु पर्यो, सुप सोक होइन सुप सोक, सुप सोक भनेपछि जङ्गलभित्र। अनि इप्से, यहाँ स पनि हाई टोन आउँछ हेर्नु त, एक्सेन्ट हाई हुन्छ, डबल स हुन्छ। इप्से, इप भनेको पात भइहाल्यो, इप्से भनेको नि पातै हो है, लिप। अनि अब पछाडि हेर्नु भने आप दारी हो, तर पले दलाई के बनाउँछ त डबल त बनाउने भएन, आपतारी, आपतारी, आप अगाडि, थारी भनेको खुट्टा, अगाडिको खुट्टा। 61 हेर्नु भने मुल्यु छाङ्गो होइन, सरसामान सामग्री राख्ने गोदाम। 62को नेङजाङ छाङ्गो, नेङजाङ्गो भनेको फ्रिज हो, चिसो बनाउने गोदाम। अनि अर्को फेरि छ 63मा नेङदोङ भनेको त फ्रिज गर्ने नै हो, हाम्रो माछाहरू फ्रिज गरेर राख्छ, अनि मासुहरू फ्रिजमा राख्छ नि त होइन, पुरा फ्रिजिङ गर्ने। नेङदोङ छाङ्गो भने चाहिँ फ्रिजिङ नै गर्ने हो क्या, फ्रिजर गोदाम लेखिदिएको छु मैले। नेङजाङ भने चाहिँ हल्का चिसो मात्र बनाउने हो, नेङदोङ चाहिँ फ्रिजै गर्ने हो है, त्यति बुझिदिनु होला। 64को कन्टेनर इङ्ग्लिस वर्ड भयो यो, आगन्तुक शब्द कन्टेनर नै भयो, ठुल्ठुलो बाक्सा हुन्छ नि सामान राख्ने, पानी जहाजले बोक्ने। 65को छाङ्गो ख्वाल्ली गोदामको रेखदेख। 66 छाजे कच्चा पदार्थ सामग्रीहरू। 67 ख्वाल्ली आधा रेखदेख गर्नु, व्यवस्थापन गर्नु।
68 छेगो रुल, छेगो भनेको स्टक बाँकी सामान, फाक आधा अड्कल गर्नु है, कति छ कति बाँकी छ कति जान्छ भन्ने। अब 69मा हेर्नुभयो भने फोगान आधा अथवा छजाङ आधा भण्डारण गर्नु, स्टोर गर्नु। अनि फोगान आधा चाहिँ सिधै भण्डारण गर्नुभयो। यो छजाङ आधा भन्ने चाहिँ हाम्रो फाइलहरू पनि सेभ गर्छौँ नि कम्प्युटरमा, त्यतिखेर चाहिँ छजाङ आधा पनि युज हुन्छ है, प्रयोग गरिन्छ। 70मा ओन्दो रुल, तापक्रमलाई युजी आधा कायम राख्नु। 71 थप्के रुल, थप्के भनेको थप्ने कुरा भयो, थप्ता भनेको थप छोप्नु, थोप्ने कुराले छोप्नु। 72 छुङ्यो आधा महत्त्वपूर्ण हुनु। 73 थुरा राख्नु। 74 थाङदामजा भनेको जिम्मेवार लिएको व्यक्ति है, कुनै कामको जिम्मेवार लिने व्यक्तिलाई थाङदामजा भन्छ। 75मा ओम्गिदा ओसार्नु, थुक्की विशेष गरी, छक्चङ उन्दो, ओन्दो भनेको उपयुक्त तापक्रम, कोत तुरुन्तै चाँडै। अब 75मा हेर्नु के को बारेमा भनेछ त, ल र उल भनेछ नि त, ने भनेको नि त, ल र उल उन, ल र उल चाहिँ थोङ्सा क्रिया, यङयङसा आए पुच्छ, थ र य छ हुन्छ होइन, पुच्छ केमा विशेषणमा जोडेर टाँसिएर तुइए ओनन पछाडि आउने म्यङसारुल संजालाई नामलाई चाहिँ कुम्य जुमेन्स सिँगार गरिदिएर अतन इल कुनै काम आफू र अगाडि इरनाल इर इमुल हुने कुरा हो भन्ने, हुने कार्य हो भन्ने नाथा नेगना प्रकट गराउने अथवा इरनाजी आनन्द नभएको कार्य, इरे देहान भनेको छ नि त, नभएको कामको बारेमा छुच्चुक अनुमान, उइदोए, उइदो भनेको चाहिँ के भयो त इन्टेन्सन होइन, मनसायको उइमिरुल नाथानेन्दा अर्थ चाहिँ जनाउँछ भनेको है। ल र उलले चाहिँ क्रिया विशेषणमा टाँसेर तुये ओनन पछाडि आएको नामलाई सिँगार गर्दै कुनै पनि काम अब होइन आफू र इरनाल इरुल भनेको छ नि त, कुनै पनि अगाडि हुने कामलाई जनाउने अथवा नभएको कामलाई चाहिँ अनुमान गर्ने अथवा उइदो भनेको इन्टेन्सन मनसायको अर्थ चाहिँ जनाउँछ भनेको है। अब 77मा हेर्नु भने थाम्दा भर्नु, थामुल भनेपछि भर्ने भनेर बुझिदिनु होला। 78मा हेर्नुहोस् छुदा दिनु हो, छुल भनेपछि दिने होइन। मान्दुल्दा बनाउनु, यहाँ पनि ल आएको छ। अब यो के अरे भिएसटीको ल चाहिँ हट्छ, सूत्रको ल रिप्लेस हुने हो। मान्दुल भनेपछि बनाउने। 79मा हेर्नुहोस् त जेफु मूल, जेफु भनेको प्रोडक्सन उत्पादन, अब सामान भनेर बुझ्दा नि भयो। थामुल भर्ने, साङजागा बाक्सा, फिर्यो आधा आवश्यक हुनु, फिर्यो हेयो आवश्यक छ। जेफुमुल थामुल सामान भर्ने साङजागा फिर्यो बक्साको आवश्यक छ। 80मा छागवे कार्यमा सायोङहाल प्रयोग गर्ने खोङ्गु रुल टुल्स भनेको हो नि त, औजार खाज्यो ओसेयो लिएर आउनुहोस्। 81 थोङसेङ्ग खाच्ची भाइसँगै साल, साल्दाबाट साल भयो कि भएन, ल हट्यो, फेरि सूत्रको ल रिप्लेस भयो नि त। थोङसेङ्ग खाच्ची साल भाइसँगै बस्ने, छिबुल घर छाक्को इसयो खोजिरहेको छु। 82मा सर्लक्कै हेर्नु थप्ता छोप्नु, पाल्ली छिटो, छागप दोगु औजार होइन, के को औजार, कार्यको औजार, काम गर्ने औजार, वर्किङ टुल्स। युरी सिसा भयो, छाङले झ्याल, सिसाको झ्याललाई युरी छाङ। अनि 83मा हेर्नु भने छङ्सो थाङदाम, छङ्सो सरसफाइ भइहाल्यो, थाङदाम भनेको जिम्मा लिएको व्यक्ति, यसपालिको सरसफाइको जिम्मा कसको हो भन्ने हो। 84मा फानगाप्सिमिदा, ग्ल्याड टु मिट you भनेको होइन, प्रायः जस्तो भेट्ने बेलामा मान्नास फानगाप्सिमिदा भनेको खुसी लाग्यो, भेटेर खुसी लाग्यो। अब यहाँ चाहिँ खुसी लाग्यो मात्र भन्दा नि हुन्छ, अब अगाडि मान्नास फानगाप्सिमिदा भन्ने युज गर्ने हो, यहाँ भेटेर खुसी लाग्यो भनेर लेखिदिएछु। फानगाप्ता भनेको चाहिँ खुसी हुनु भनेर बुझिदिनु होला। 85मा यल्सिमी आगेसिमिदा मेहनत गरेर गर्नेछु, अब मेरो भाषामा भने घुँडा धसेर गर्नेछु भनेको है। 86मा आफुरो, अब यो आप भने त अगाडि हो, तपाईँको दिशामा आफुरो भनेको अगाडितिर हो, समयमा चाहिँ के भयो त अबदेखि होइन, फ्रम now. आफुरो छाल फुताके हो, अबदेखि राम्ररी फुता खाँदा भने त रिक्वेस्ट गर्नु हो, राम्ररी हेरिदिनुहोस् भनेको है। यो सेन्टेन्सले चाहिँ आफुरो छाल फुताके हो भनेको अबदेखि राम्ररी हेरिदिनुहोस् है भनेको। 87मा यो खुने सिक्ताङ अगाडिको भागमा नि आएको थियो होला मेबी होइन। खुने ने भनेको भित्र हो, खुने सिक्ताङ भनेको हाम्रो ठुल्ठुलो कम्पनीमा आफ्नै भित्र के अरे भोजनालय भनौँ न, रेस्टुरेन्ट भन्नु मिल्दैन, क्यान्टिन हुन्छ क्या। अनि खुने सिक्ताङ भनेको आफ्नै एरियाभित्र भएको क्यान्टिन। सानो सानो कम्पनीमा चाहिँ के हुन्छ त, सानो सानो कम्पनी ठाउँ ठाउँमा हुन्छ, अनि त्यहाँ एउटा क्यान्टिन तोकेको हुन्छ, बाहिर बेच्ने क्या खाना, गएर खाने हो है। अनि उम्सिक खाना भयो, छेर्यो भनेको कच्चा पदार्थ, खानामा चाहिने सामग्रीहरू भनौँ न, सामानहरू। 88 युयोङहान फ्योह्यन उपयुक्त अभिव्यक्ति, जहिले दोहोरिने होइन पाठ्यपछि। 89मा छे सेङ्गागेतो खुरेयो, छे मेरो, सेङ्गागेतो विचारमा नि, खुरेयो त्यस्तै हो होइन, मलाई पनि त्यस्तै लाग्छ मेरो विचारमा नि भनेको। 90मा हेर्ने भने होइसिक्तो कम्पनीको पार्टी पनि होइसा सेङ्वारेस कम्पनीको दैनिकीमा छुङ्योआन महत्त्वपूर्ण इरिन गत काथायो महत्त्वपूर्ण कार्य जस्तो हो लाग्छ भने, जस्तो छ लाग्छ। 91मा खिसुल ह्यक्सिनग्वा, खिसुल त के भयो सिप भइहाल्यो होइन, ह्यक्सिनग्वा ग्लोबल ह्वा, यो ग्लोबल भनेको त इङ्ग्लिस वर्ड हो है, ग्लोबल ह्वाले के जनाउँछ त खिसुल ह्यक्सिनग्वा प्रविधिको नवीनता होइन, ह्यक्सिन भनेको नयाँ प्रविधिहरू बढ्दै जाने, विकास हुँदै जाने र ग्लोबल वा भनेको के करण विश्वव्यापीकरण, ग्लोबल भनेको इङ्ग्लिस वर्ड भने अघि भर्खर होइन, GLOBL global वाले करण बनाउँछ। 92मा छिसक चगुरो निरन्तर रूपमा फ्यनहागो इसिमिदा परिवर्तन भइरहेको छ। 93मा हेर्नु भने ख्वागो एनन विगतमा चाहिँ नोङअपग्वा कृषि र ख्यङ्गोङअप उद्योग होइन, अनि छुङसिम ए सानप केन्द्रित उद्योग भने होइन बिजनेस। विगतमा चाहिँ कृषि र इन्डस्ट्री होइन उद्योगमा केन्द्रित व्यवसाय भनेर बुझ्दा भयो, बिजनेस। नोङ ए सानप भनेको उद्योग बिजनेस। अनि 94मा हेर्नु भने हेन्जेनन वर्तमानमा चाहिँ छेजोअपग्वा छेजोअप उत्पादन मुलुक र सबिसुअप सेवा मुलुक भनेको होइन, सेवा मुलुक। 95को खोबु खाची, खाची भनेको चाहिँ तपाईँको मूल्याङ्कन हो, खोबु खाची गा भनेको छ नि त होइन, खोबुगा खाची भनेको उच्च मूल्यको सानबे बिजनेस उद्योगको फिजुङी तुलना लगात भनेको छ होइन, यहाँ चाहिँ तुलना लागत भनौँ न। नोफा नोप्ता भनेको अग्लो हुनु, नफा जस्मिदा भनेको चाहिँ बढिरहेछ, वृद्धि भइरहेछ भनेको है। खोबु खाचीगा सानाबे भनेको छ होइन, उच्च मूल्यको उद्योगको फिजुङी लागत चाहिँ नफा जस्मिदा बढेर गएको छ, वृद्धि भइरहेछ। 96मा नौङअप कृषि क्षेत्र, अप अप भनेर पछाडि लेख्नुको कारण साअप भनेको तपाईँको बिजनेस हो, त्यही भएर नोङसा कृषि, नोङअप भनेपछि कृषि व्यवसाय, अप भनेपछि माछा पालन व्यवसाय भनेर बुझ्नु क्या बिजनेस। अनि इमअप भनेको अहिले यो हाम्रो नयाँ पुस्तकमा जोडेको यो चाहिँ वन व्यवसाय है, वनको रुख काट्ने, गोलियाहरू काट्ने। इमअप भन्ने चाहिँ वनको बारेमा यसपालि जोडेको के हो हाम्रो वनको बारेमा, अनि सर्भिस सेन्टरमा त्यो होटेलको बारेमा, अनि सिप बिल्डिङको बारेमा, त्यो 31 भागदेखि उता छ है। तिनीहरूमा चाहिँ अलिकति ध्यान दिनु होला, पुरानोले चाहिँ, नयाँले त अब सबै गुटुङटुङ पढ्नै पर्छ, कण्ठै गर्नुपर्छ है। अब 97मा हेर्नुहोस्, साङदेबाङ भनेको दोस्रो पक्ष अर्को व्यक्ति हो। अब साङदे चगुरो भने चाहिँ यो चाहिँ तुलनात्मक रूपमा होइन, तुलना गर्ने रूपमा, तुलनात्मक रूपमा। 98को कुकमिने नागरिकको किबोन सेङ्वारे प्राथमिक दैनिकी जनजीवनमा फिरोहान आवश्यक पर्ने। 99को नोङसानमुल भनेको कृषि क्षेत्रको सामान वस्तु माल सामान सामग्री भयो होइन, उत्पादन भनेर लेखिदिएछु मैले। सुसानमुल, सु भन्ने चाहिँ पानी हो, सुसानमुल भनेको समुद्री उत्पादन। अनि अघि इमप भनेको थिएँ नि वन, अब इमसानमुल भनेको चाहिँ वन्य वनको चाहिँ उत्पादन होइन, लकडीहरू के केहरू हुन्छ, वनबाट के के निक्लिन्छ। 100मा सेङसान एस उत्पादनमा यजनी निरन्तर रूपमा चुङ्योहान के अरे महत्त्वपूर्ण हुने यख्वारुल भूमिका चाहिँ हागो इसिमिदा निभाइरहेको छ। सेङसान एस यजनी उत्पादनमा निरन्तर चुङ्योहान महत्त्वपूर्ण हुने भूमिका निभाइरहेछ, यखाल हागो इसिमिदा। 101मा छन्जा भनेको विद्युत भयो, छादोङछा गाडी भेहिकल्स, छोसन सिप होइन, सिप बिल्डिङलाई छोसन अप भन्छ, छोसन भनेको पानी जहाज, अनि वाक भनेको त केमिकल रासायनिक भइहाल्यो, वाक सानप भनेपछि रासायनिक, सानपले के बनायो उद्योग। अनि यो सबै सानप सानप जोड्ने हो क्या, छन्जा सानप इलेक्ट्रोनिक्स उद्योग, छादोङसा सानप गाडीको उद्योग, छोसन सानप सिप बिल्डिङ उद्योग, वाक सानप केमिकल रासायनिक उद्योग। 102मा सेगे चगिन विश्वव्यापी ख्यङजेङर्यक भनेको चाहिँ प्रतिस्पर्धा होइन, ख्यङजेङ भनेको प्रतिस्पर्धा हो, र्यकले शक्ति बनाउँछ।
세계적인 경쟁력 भनेको अब विश्वव्यापी प्रतिस्पर्धा भनेर बुझ्दा हुन्छ। 130मा थे भनेको ठुलो, कियब भनेको उद्योग, थे कियब भनेपछि ठुलो ठुलो उद्योगहरू। हाम्रो कोरियामा के छ? सामसङ, एलजी होइन, छ नि ठुल्ठुलो कम्पनीहरू। अब नेपालको के भन्नु पर्यो? सिजी भने जस्तै। 104मा ग्लोबल फेरि आएन, GLOBAL global, विश्वव्यापी। ग्लोबल सिजाङेस विश्वको बजारमा चुङ्यान महत्त्वपूर्ण विचिरुल स्थान लोकेसन। अब यहाँ चाहिँ स्थान छाजी आगो इसिमिदा ओगटेको छ। विश्वव्यापी बजारमा महत्त्वपूर्ण स्थान चाहिँ ओगटेको छ भनेको है। ग्लोबल सिजाङेस चुङ्यान विचिरुल छाजी आगो इसिमिदा। 105 IT भने त IT नै भएन, इन्फर्मेसन टेक्नोलोजी। मैले नेपालीमा नभएर इङ्ग्लिसमै लेखिदिएको छु, IT नै बुझ्नुहुन्छ नि, IT वा र सफ्टवेयर, यो पनि आगन्तुक शब्द हो, SOFTWARE software. सानवे उद्योगको फाल्चनुल फाताङुरो भनेको उद्योगको फाल्चन विकासको फाताङ भनेको पृष्ठभूमिमा आधारमा भनेर बुझ्दा हुन्छ है। अब 106मा हेर्नु भने गुटुङटुङ लेखिदिएछु। खुम्योङ वित्तीय फाइनेन्सियल, ख्योयुक एजुकेसन शिक्षा, उइर्यो मेडिकल उपचार होइन, चिकित्सक भन्दा नि भयो। अनि ख्वानग्वाङ ट्राभल, नेपालीमा के भन्छ ट्राभललाई? भ्रमण। 107मा डिजिटल, यो पनि आगन्तुक शब्द डिजिटल भयो। ख्यङजे अर्थतन्त्र फाल्चनुल इकुलगो इसिमिदा। डिजिटल ख्यङजे फाल्चनुल भनेपछि डिजिटलाइजेसन ख्यङजे आर्थिक फाल्चन विकासलाई इकुल्दा भनेको तान्नु हो, इकुलगो इसिमिदा भनेको तानिरहेछ भन्दा पनि डिजिटल आर्थिक विकासलाई चाहिँ के अरे अग्रसर गरिरहेछ, बढाइरहेछ भनेर बुझ्दा भयो है। 108मा खुन ठुलो छुमोगुल फातको इसिमिदा। छुमोक भनेको ध्यान एकीकृत गर्नु हो। खुन छुमोगुल फातको इसिमिदा भनेको ठुलो ध्यान खिचिरहेको छ, एकीकृत गरिरहेछ। 109मा छेगुन एनन हालचालमा चाहिँ रिसेन्टली। 110 सानप ह्यङम्यङ सिदेरुल थेबी हाय भने चाहिँ सानप उद्योग भइहाल्यो। ह्यक्म्यङ भने चाहिँ क्रान्ति है, रेभोल्युसन। सिदेले चाहिँ युग बनाउँछ। सानप ह्यक्म्यङ सिदेरुल औद्योगिक क्रान्तिको भन्दा भयो, युग भनिराख्नु पर्दैन। थेबी आधा भने तयार गर्नु है, अनि थेबी आयो तयार गरेर। 111मा इन्गोङ छिनोङ, यो इन्गोङ चिनोङलाई के भन्छ इङ्ग्लिसमा? AI भन्छ होइन, आर्टिफिसियल AI, artificial intelligence. नेपालीमा भन्नु पऱ्यो भने कृत्रिम बुद्धिमत्ता भन्नु पऱ्यो होइन, AI भनेर बुझ्नु न, AI कृत्रिम बुद्धिमत्ता। इन्गोङ छिनोङ यसलाई के भन्छ इङ्ग्लिसमा? AI, artificial intelligence. 112मा फिक डेटा, यो इङ्ग्लिस वर्ड हो, बिग डेटा नै भइहाल्यो होइन, मैले ठुलो डेटा भनेर लेखेको छु। अनि छायुल छुएङछा, छायुल छुएङछा भनेको इन्डिपेन्डेन्टली आफै कुद्ने गाडी हो क्या, स्वचालित गाडी, हाम्रो एलन मस्कले बनाएको थियो नि टेस्ला होइन। अनि रोबोट त रोबोटै भयो, ROBOT robot, यो पनि आगन्तुक शब्द। 114मा सङजाङ दोङर्यक, सङजाङ भनेको विकास हुने, दोङर्यकले पावर बनाउँछ, वृद्धि शक्ति है, सङजाङ दोङर्यक वृद्धि शक्ति, पावर अफ के भन्नु, इन्क्रिजिङ भन्नु, सङजाङ डेभलपिङ। 115मा हेर्नु भने नोरेक आधा भनेको प्रयत्न गर्नु, प्रयास गर्नु, नोरेक आगो इसिमिदा प्रयास गरिरहेको छ। 116 इरहान यस्ता सानप उद्योग खुजोए संरचनाको फ्यनवा परिवर्तन होइन, टुक्रा टुक्रा। इरहन सानप खुजोए फ्यनवा यस्ता उद्योग संरचनाको परिवर्तन। 117मा हानकुक ख्यङजे कोरियाको अर्थतन्त्रको खुक्चे ख्यङजेङर्यक अन्तर्राष्ट्रिय प्रतिस्पर्धा भन्नु पर्यो। ख्यङजेङ भनेको प्रतिस्पर्धा, र्यकले पावर बनाउँछ, प्रतिस्पर्धा गर्ने पावर होइन, प्रतिस्पर्धात्मक भन्छ नेपाली गाह्रो छ। 118मा हेर्नुहोस् त, नोपिनिन्दे वृद्धि गर्नेमा बढाउनेमा खिय आगो इसिमिदा योगदान गरिरहेको छ। यो सबै किन यसरी लेखेको भन्दा एउटा टुक्रा मात्रै लेख्दा अर्थ मल्टिमिनिङ लाग्छ, त्यही भएर मैले त्यो हाम्रो किताबमा भएको सेन्टेन्स हुन्छ नि, वाक्यको टुक्रा टुक्रा, अब एकै ठाउँमा सबै हाल्न मिल्दैन, टुक्रा टुक्रा गर्दै झार्दै झार्दै लगेको है साथीहरू, त्यति बुझिदिनु होला। 119मा हेर्नुहोस् त, छाजे कच्चा पदार्थ, छाङ्गो गोदाम, ख्वालिए देहे रेखदेखको बारेमा, मुत्ताबाट मुतको सोधेर थेदा पाल्छु इत्ता जवाब दिन सक्छु जे भनेर बुझ्दा पनि भयो। 120मा हेङदोङुल छ्यान हानन भनेछ नि त होइन, हेङदोङ गतिविधि क्रियाकलाप, छ्यान आधा भनेको प्रस्ताव गर्ने, छ्यान हानन प्रस्ताव गर्ने, फ्योह्यनुल अभिव्यक्ति सायङहाल्छु इत्ता प्रयोग गर्न सक्छु।
कुनै पनि गतिविधि कार्यलाई प्रस्ताव गर्ने अभिव्यक्ति चाहिँ प्रयोग गर्न सक्छु। ल, यो पाठ पनि सिद्धियो साथीहरू। अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद। धेरै धेरै माया गरिदिनु होला। मन पऱ्यो भने subscribe, comment, like and specially share गरिदिनुहोस् साथीभाइहरूलाई, सबैलाई मद्दत पुगोस् मेरो यो सानो के भन्छ कामले होइन। सबै पास भएर जाने हो कोरिया होइन, काम गर्ने हो, पैसा कमाउने हो। 감사합니다. 나중에 또 오겠습니다. 안녕.